62-63को त्योभन्दा अब ठुलो आन्दोलन हुँदैछ नेपालमा राष्ट्र।
डेफिनेटली बलात्कृत नेपाली आमालाई न्याय दिलाउनको लागि हामी एकजुट हुनुभन्दा अरू विकल्प छैन। ऐतिहासिक रूपमा चाहिँ राष्ट्रघात हो भन्ने मैले बुझेको छु। नेपाली जनताको यो आवाजले सरकारले सुन्नेवाला पनि छैन।
दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विश्वकर्माजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय भारतले नेपाली भूमि प्रयोग गर्दै चीनको मानसरोवरसँग जुन सडक उद्घाटन गरिसकेपछि यो विषयले यति बेला नेपाली राजनीतिक लगायत सामाजिक रूपमा यो माहौल तातेको छ। सडकदेखि सदनसम्म यो विषयको विरोध भइरहेको अवस्थामा परिवर्तनको लागि हाम्रो आवाजले पनि काम गरेको छ। विरोधका कार्यक्रम गर्नुभएको थियो, साजन विश्वकर्मा पक्राउ पनि पर्नु भएको थियो, रिहा भइसक्नु भएको छ पक्राउ परेको केही घन्टापछि। र अहिले पछिल्लो समय अब यही विषयमा रहेर हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पक्राउ पर्नुभयो तपाईँ, माइती घरमा विरोध प्रदर्शनमा उत्रिनु भएको थियो भारतीय ज्यादतीको विरुद्धमा चाहिँ, रिहा पनि हुनुभयो। त्यसपछि पनि धेरै अभियन्ताहरू रिहाई भइसकेपछि फेरि पनि त्यहाँ विरोध गर्न जानुभयो, अनि फेरि पक्राउ पर्नुभयो, फेरि छुट्नुहुन्छ, अनि फेरि विरोध गर्न जानुहुन्छ, फेरि पक्राउ पर्नुहुन्छ। तर तपाईँ चाहिँ एकपटक पक्राउ परिसकेपछि चाहिँ विरोधका कार्यक्रम शैली परिवर्तन गर्नुभयो कि अब चाहिँ यो विरोध गरेर काम छैन भनेर चुप लाएर बस्नुभयो?
सर्वप्रथम त हामी यो राष्ट्र राष्ट्रियताको आन्दोलनमा र भारतीय विस्तारवादका विरुद्धमा हाम्रो आन्दोलन जारी छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अहिले विभिन्न अभियानका साथीहरू र विभिन्न दलका साथीहरू पटक पटक पक्राउ भए तापनि जसरी एउटा राष्ट्र राष्ट्रियताको पक्षमा भनेर कलाविहीन नाटक देखाउनु भएको छ, त्यो नाटक गलत छ। र मैले सधैँ भन्ने गरेको छु कि यो राष्ट्र राष्ट्रियताको आन्दोलनमा सँगसँगै हामीले यति बेला विश्व मानव सभ्यता र मानव अस्तित्वमाथिको जुन लडाइँ कोरोना भाइरस विरुद्धमा छिडिएको छ, त्यो लडाइँलाई पनि जित्नु पर्ने आवश्यकता मध्यनजर गरेर अहिले हामीले आन्दोलनलाई चाहिँ अब आन्दोलनका स्वरूप फेर्नुपर्ने आवश्यकता देखिएको छ। हामी सडकमा मात्र उभिएर अथवा चाहिँ सडकमा कराएर मात्र हाम्रो आवाज चाहिँ यो सरकारले सुन्दैन। त्यस कारणले गर्दा सरकारलाई मुख्य कुरा जनतालाई सचेत बनाउने काममा हामीले ध्यान दिनुपर्नेछ र सडकमा उत्रेर मात्रै जनताको आवाज र उसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अब हामीले सामाजिक सञ्जाल र विभिन्न माध्यमहरूलाई प्रयोग गरेर जनतालाई सचेत बनाउने र जनतालाई सचेत बनाउनु भनेको पनि एउटा आन्दोलन हो।
त्यो गरिरहनु भएको छ तपाईँहरूले।
हामीले अहिले विभिन्न दल, विभिन्न पार्टी, विभिन्न अभियान, विभिन्न सञ्जी क्लब, विभिन्न सङ्घ संस्थाहरूको साथीहरूसँग हामीले चाहिँ आन्दोलनको सिलसिलामा विभिन्न छलफल, बहस र संवाद चलाइरहेका छौँ र त्यसले के गर्छ त भने जनतालाई सचेत बनाउने काम गर्छ। जनतालाई सचेत गराइसकेपछि अब यो कोरोना चाहिँ रोगको रोकथाम हुने बित्तिकै, यसलाई नियन्त्रणमा आउने बित्तिकै एउटा खालको राष्ट्रिय स्वतन्त्र चाहिँ देश र जनता र राष्ट्र राष्ट्रियताको रक्षार्थ एउटा नागरिक ठुलो चाहिँ साँच्चीकै एउटा नेपाली नागरिक भएर चाहिँ एउटा ठुलो आन्दोलन सिर्जना गर्नुपर्नेछ र त्यो आन्दोलनले सबै कुराको निर्धारण गर्दछ।
जनआन्दोलन पनि देख्नुभयो 62-63को, त्योभन्दा अब ठुलो आन्दोलन हुँदैछ नेपालमा राष्ट्र रक्षार्थ।
डेफिनेटली फेरि पनि यो आवश्यकता हो, किनभने सरकारले नेपालको राष्ट्र राष्ट्रियता र जनता र भौगोलिक अखण्डतालाई र जनताको सार्वभौमसत्तालाई रक्षा गर्न सक्दैन भने यसको विरुद्धमा अथवा चाहिँ भारतीय विस्तारवादका विरुद्धमा अब नेपाली जनता एकजुट भएर फेरि पनि 62-63को जनआन्दोलन मात्र नभइकन त्योभन्दा ठुलो अझ सशक्त र क्रान्तिकारी आन्दोलनको आवश्यकता छ। त्यसको लागि हामी जनतालाई सचेत बनाउने क्रममा छौँ। अहिले
अब सरकारले नोट पठायो भारतलाई यो विवादको विषयमा, अनि भारतले अब कोरोनाको समयसम्म पर्ख्यौँ अनि वार्ता गर्ने भनेर भनिरहँदा फेरि नेपाल सरकारले हामी कोरोनासम्म कुर्न सक्दैनौँ भन्ने जुन यो भइरहेको छ नि परराष्ट्र मन्त्रालयबाट सरकारले जुन काम गरिरहेको छ, कसरी हेर्न सकिन्छ?
सरकारले अहिले एउटा चाहिँ नेपाली जनताको आक्रोश र आवेगलाई व्यवस्थापन गर्नको लागि कलाविहीन नाटक गरेको छ र सरकारले हिजो भर्खरै सशस्त्र सेना, सशस्त्र प्रहरी लगायतका प्रहरी बलहरूलाई चाहिँ जसरी तपाईँको चाहिँ त्यहाँ सीमा नाकामा पठाइएको, सुरक्षाको लागि कालापानीमा पठाइएको भनिएको छ, त्यो एकदमै चाहिँ घोर भर्सना गर्न चाहन्छु।
कालापानी, हजुर,
सरकारको त्यो ऐतिहासिक कदमको विरुद्धमा मेरो चाहिँ विरोध छ र किन भन्दाखेरि सरकारले त्यो ऐतिहासिक चाहिँ कदमको के भन्छ एउटा ठुलो खालको चाहिँ देश र जनताप्रति चाहिँ एउटा घात गरेको छ। किन भन्दाखेरि जुन सम्बन्धित ठाउँमा जुन खालको ठाउँमा चाहिँ विवाद आएको छ, जुन भूमिमाथि चाहिँ विवादहरू चाहिँ उत्पन्न भएको छ, त्यो भूमिभन्दा धेरै नेपालकै भूमिमाथि चाहिँ गएर क्याम्प खडा गर्नु भनेको नेपालको राष्ट्रियता र सार्वभौमिकता र भौगोलिक अखण्डता माथिको प्रहार हो। र सरकारले यो गरेको जुन खालको कदम छ यसको चाहिँ हामी सबैले घोर भर्त्सना गर्नुपर्छ। यो ऐतिहासिक चाहिँ कदम होइन कि यो चाहिँ ऐतिहासिक रूपमा चाहिँ राष्ट्रघात हो भन्ने मैले बुझेको छु।
अब जसरी लिपुलेखसम्म झन्डा गाड्न जाने भन्छन् कोही, लिपुलेखमा गएर त्यहाँ काँडेतार लगाउने, सीमामा काँडेतार लगाउने अभियान पनि बेला बखतमा चलिरहन्छन्। ठ्याक्कै यो चाहिँ ठ्याक्कै अब जस्तो अहिले तपाईँले पनि विरोध प्रदर्शन गर्नुभयो, आन्दोलनमा उत्रिनुभयो, पक्राउ पनि पर्नुभयो, धेरै अभियन्ताहरूले विरोध गरिरहेका छन्, पक्राउ परिरहेका छन्। तिनै अभियन्ता तपाईँले पनि योभन्दा अगाडि पनि विरोध गर्नुभयो, तिनै अभियन्ता अरू अभियन्ताहरूले पनि विरोध गर्ने, तर यो चाहिँ ठ्याक्कै मौसमी रूपमा देखिएको छ नि। एकपटक माहौल ह्वात्त तात्छ अनि त्यो तातेको क्रममा चाहिँ अभियानहरू विभिन्न अभियानले विरोध गर्ने, अनि फेरि त्यो माहौल सेलाउँदै सेलाउँदै जान्छ, अनि फेरि कुनै एउटा विषय निक्लेपछि फेरि त्यो माहौल तात्छ। यो श्रृङ्खलाले चाहिँ यो विवादको समाधान होला, दबाब होला सरकारलाई?
निश्चय पनि यसरी अहिले गरेका अभियान र विभिन्न दलहरूले गरेका आन्दोलनले कुनै पनि सार्थकता पाउने छैन र यो आन्दोलनको आवाज र नेपाली जनताको यो आवाजले सरकारले सुन्नेवाला पनि छैन। किनभने हामी अहिले विभाजित छौँ, हाम्रा विचारहरू हाम्रा मनहरू विभाजित छन्। विभिन्न दल र विभिन्न अभियानको नाममा हामी त्यहाँ रिप्रेजेन्टेटिभ गरेर चाहिँ आन्दोलन गरिरहेका छौँ, छुट्टा छुट्टै भिन्न भिन्नै आन्दोलन गरिरहेका छौँ। त्यस कारणले गर्दा अहिलेको आवश्यकता भनेको सबै दल, सबै विचार, सबै अभियानका साथीहरू राष्ट्र र राष्ट्रियताको मात्र मुद्दालाई साझा बिन्दु, केन्द्रबिन्दु बनाएर अहिले चाहिँ यो आवाजलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउन आवश्यकता छ। र जबसम्म सबै नेपाली नागरिकहरू को रूपमा आन्दोलनमा उत्रिँदैनन् तबसम्म यो आन्दोलनले सार्थकता पाउने छैन र नेपाली जनताको आवाज यो सरकारले सुन्नेवाला छैन। त्यस कारणले गर्दा हामीले अहिले के भनिरहेका छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण अभियानहरूलाई सबैको विचार त्यागेर एउटा नेपाली नागरिक भएर अब यो सशक्त रूपमा आन्दोलन गर्नुपर्ने जरुरी छ।
त्यो सल्लाह भइरहेको छ तपाईँहरूको?
त्यसको लागि छ एकदमै हामीले सबै दल, सबै अभियानहरूलाई हामीले सशक्त रूपमा चाहिँ के भनेका छौँ भने अब राष्ट्र राष्ट्रियता बचाउनको लागि हामीले गरेका छुट्टा छुट्टै र भिन्न भिन्नै गरेका शक्ति र आन्दोलनहरूले केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दा अहिले देश र मातृभूमिमाथि जसरी बलात्कार भएको छ, बलात्कृत नेपाली आमालाई न्याय दिलाउनको लागि हामी एकजुट हुनुभन्दा अरू विकल्प छैन भनेर अहिले हामीले एकताको प्रयासका लागि चाहिँ हामीले बहस र छलफल चलाएका छौँ।
प्रयास गर्नुभएको छ तपाईँहरूले, बहस चलाइरहनु भएको छ, कतिको सम्भव छ सबैजना एकै ठाउँमा आउनको लागि?
मैले भनिहाल्छु, सम्भावना एकदमै 100% नै सम्भावना छ मैले भन्छु नि। तर पनि के छ त भन्दाखेरि
तर यही अभियानमा राजनीतिक दल टुटे जस्तै सामाजिक अभियानहरू पनि टुटफुट त एकदमै राजनीतिक दलभन्दा बढी टुटफुट भएको देखिएको छ नि।
डेफिनेटली यहाँ केही यस्ता पात्रहरू छन् जसले आफ्नो भोको पेट पाल्नको लागि विभिन्न दल र अभियानमा जोडिएका व्यक्तिहरू छन्। ती अभियानमा र त्यो अवसरवादी विचारधाराबाट ओतप्रोत भएका ती व्यक्ति र ती अभियन्ताहरूले यो समाज रूपान्तरण गर्न सक्दैनन् भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। तर साँच्चीकै एकपटक हामीले राष्ट्र राष्ट्रियता बचाउनको लागि, बलात्कृत नेपाल आमालाई न्याय दिलाउनको लागि अब हामी जागेनौँ भने, अब हामी उठेनौँ भने हाम्रो नेपाल मातृभूमि रहने छैन र भोलि हामी हाम्रै देशमा चाहिँ एउटा चाहिँ गैर नागरिक भएर बस्नुपर्ने अवस्था आउँछ र इन्डियनहरूले चाहिँ हाम्रो नेपाललाई चाहिँ इन्डियनहरूको चाहिँ बहुमत चाहिँ जनसङ्ख्याहरू नेपालमा आउने छन् र हाम्रै घरभित्र छिरेर हाम्रै दिदीबहिनीलाई बलात्कार गर्दाखेरि पनि हामी निरीह बनेर ठुल्ठुलो हेर्नुपर्ने बाध्यता र परिस्थिति बन्न सक्छ। त्यो परिस्थिति नबनोस् भन्नको लागि अब हामीले सशक्त रूपमा भारतीय विस्तारवादका विरुद्धमा र जसरी अहिले लिपुलेख कालापानी र लिम्पियाधुरामाथि चाहिँ नेपाल आमाको छातीमाथि जसरी चाहिँ प्रहार गरिएको छ त्यो प्रहारका विरुद्धमा जाग्नुपर्ने अवस्था देखिन्छ अहिले।
अब ठ्याक्कै जाग्नुपर्छ भनिरहँदा सबै नेपालीहरूको रगत त उम्लेको छ, तातेको छ, तपाईँहरू जस्तो युवा अभियन्ताहरूको जोस जाँगर झन् छुट्टै भिन्नै छ। ठ्याक्कै समाधानको उपाय सोध्नु भयो होला नि त, एउटा युवा अभियन्ताको हिसाबले, एउटा देशप्रतिको एउटा जिम्मेवारीको हिसाबले चाहिँ के छ, तपाईँले के देख्नु भएको छ?
समस्याको हरेक समस्याको समाधानको विकल्पहरू हुन्छन् र अहिलेको यो इन्डियन विस्तारवादका विरुद्धमा र नेपाली मातृभूमिलाई न्याय दिलाउनको लागि यसका तिन चारवटा विकल्पहरू छन्। ती विकल्पहरूमध्ये सबैभन्दा पहिले गर्नुपर्ने के हो, सरकार दायित्व हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
जनता र देशको भौगोलिक अखण्डता र जनताको सार्वभौम सत्ता सम्पन्न यो राष्ट्रलाई रक्षा गर्नको लागि सरकारको प्रमुख दायित्व हो। त्यस कारणले गर्दा सरकारले उच्च स्तरीय समिति, एकछिन म भन्दैछु सर, विकल्पको रूपमा दिँदैछु।
अनि सरकारले भनिरहँदा हजुर,
सरकारले उच्च स्तरीय समिति गठन गरेर प्रधानमन्त्री त्यो प्रधानमन्त्री अन्तर्देशीय प्रधानमन्त्री स्तरबाट यो समस्याको समाधान छलफलबाट समाधान गर्नुपर्छ, पहिलो चरण। र त्यसरी पनि हुन सकेन यदि भने हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्दै अन्तर्राष्ट्रिय शक्तिलाई चाहिँ हामीले गुहार्नुपर्ने अवस्था आउन सक्छ र अन्तर्राष्ट्रिय शक्तिको रोहबरमा हामीले यो समस्याको समाधान पनि गर्न सक्छौँ। र त्यसरी पनि यदि भएन भने ऐतिहासिक तथ्य र तथ्याङ्कको आधारमा र त्यहाँको जनताको मनोविज्ञानको आधारमा हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र यसको सबै निर्णय चाहिँ अन्तर्राष्ट्रिय अदालतले गर्नेछ र अन्तर्राष्ट्रिय अदालतको निर्णय हामीले स्वीकार गर्न पर्नेछ।
अब यो बाटो खनेको अहिले होइन, धेरै समय भइसक्यो, धेरै वर्ष बितिसक्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मैले बाटो खनेको थाहै पाइनँ भनेर अभिव्यक्ति दिनुभएको छ, कसरी लिन सकिन्छ यो
यो एउटा देशको चाहिँ अभिभावक र देशको जिम्मेवार प्रधानमन्त्री भइसकेपछि यसरी जुन जवाफ उहाँले दिनुभएको छ त्यो एकदमै गैर जिम्मेवारीपन छ र उहाँले जसरी जनताप्रति एउटा जिम्मेवार भएर जवाफदेही हुनुपर्ने त्यो हुन सकेको देखिएको छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीको उक्त अभिव्यक्ति मेरो घोर भर्सना छ र मेरो घोर आपत्ति पनि छ। र प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ जसरी तत्कालीन समयमा जसरी भूकम्प गयो, भूकम्प गइसके पश्चात नेपालमा भारतले जसरी के भन्छ नाकाबन्दी गर्यो, नाकाबन्दीको समयमा जसरी एउटा राष्ट्रवादी कहलिनु भएको थियो त्यसै गरी अब पनि तपाईँलाई एउटा ठुलो अवसर आएको छ। तपाईँ साँच्चीकै राष्ट्रवादी हो कि होइन भन्ने जुन खालको परीक्षाको घडीमा हुनुहुन्छ, तपाईँले यति बेलामा अन्तर्देशीय प्रधानमन्त्री स्तरीय एउटा चाहिँ उच्च स्तरीय कूटनीतिक पहल गरेर यो समस्याको समाधान गर्नुभयो भने तपाईँ साँच्चीकै राष्ट्रवादी कहलिनु हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो अवसर तपाईँले कहिले पनि नचुकाउनु होला र नेपालको मातृभूमिलाई र नेपाल आमालाई न्याय दिलाउनको निमित्त तपाईँ सक्षम हुनुभयो भने तपाईँले ऐतिहासिक राष्ट्रवादको चाहिँ उपमा सधैँ पाइरहनुहुन्छ। त्यसको लागि तपाईँले पहल गरिदिनुको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
परिवर्तनको लागि हाम्रो आवाज कसरी अगाडि बढ्छ? अहिले पनि भन्नुभयो केही कुराहरू चाहिँ।
अहिले हामी अब नेपाली जनताको आँगन र मजेरीमा जाने कुराहरू त कतिपय असम्भव नै छ, किनभने यो कोरोनाको जुन खालको लडाइँ छ यो लडाइँलाई पनि हामीले जित्नुपर्नेछ, कोरोनाको कहरबाट पनि बच्नुपर्नेछ र नेपालको राष्ट्र राष्ट्रियतालाई पनि बचाउनु पर्नेछ। त्यस कारणले गर्दा यो दुइटै कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै अब हाम्रो आन्दोलनका स्वरूपहरू फेर्दै सम्पूर्ण अभियान, सम्पूर्ण पार्टीका व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पार्टी र पार्टीको दासत्व मनोविज्ञानबाट माथि उठेर एकपटक यो राष्ट्र राष्ट्रियता बचाउनको लागि एउटा नागरिक भएर, नेपाल नागरिक भएर, नेपालको एउटा जिम्मेवार व्यक्ति भएर हामीले एकता सहितको एउटा सशक्त रूपमा एउटा आन्दोलन गर्न जरुरी छ, जुन आन्दोलनले नेपाल सरकारलाई ढकढक्याउनेछ र यो सरकारले चाहिँ बाध्य भएर भारतीय विस्तारवादका जुन खालको कदम छ त्यसका विरुद्धमा बोल्नुपर्नेछ र यसै गरी चाहिँ यो समस्याको समाधान हुन्छ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एक सचेत नेपाली नागरिकको परिचय यो राष्ट्र राष्ट्रियता जोगाउने यो महाअभियानमा सामेल हुनको निमित्त म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि मेरा विचारहरू राख्न दिनुभएकोमा। हस्, thank you.